धन्यवाद ललित सर, हजुरलाई नै हस्तान्तरण गर्न चाहन्छु यो माइक्रोफोन चाहिँ है। Thank you, welcome.
A, thank you so much madam. मेरो आवाज क्लियर सुनिरहनु भएको छ? क्लियर छ एकदमै? मलाई पहिले जानकारी दिनुहोस् है।
मजाले। मजाले। हिजो चाहिँ बिचबिचमा थोरै थोरै अड्केको थियो, आज तपाईँको क्लियर हुन्छ भनेर मलाई पूर्ण विश्वास छ है।
Okay, so thank you so much Mina म्याडमलाई, यो हाम्रो समयलाई जोडाइराख्नु भएको छ है। र निकै तपाईँहरू सबैजनाप्रति म निकै आभारी छु। हाम्रो यो फन्डामेन्टल सिरिजमा तपाईँहरू थोरैजना हुनुहुन्छ, टिपसँग सिक्नुहुन्छ, एक दिन पनि छुटाउनुहुन्न। तपाईँको यो चाहनालाई देख्दाखेरि म साँच्चै नै तपाईँहरूलाई सल्युट गर्न चाहन्छु र विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो स्टार डायमन्ड मिना म्याडमलाई है। उहाँले यो क्षेत्रलाई रोज्नु भएर यति ह्याप्पीको साथमा अगाडि बढ्नुहुन्छ होइन। र हामी सबैजनासँग एउटा अलग अलग खालको एउटा क्षमता छ, त्यसलाई पहिचान गरेर अगाडि बढ्ने हो भने यहाँ एउटा ठुलै एउटा के भन्छ नलेजको एउटा ठुलै सङ्ग्राम हुन्छ यहाँ होइन। त्यही भएर आजको यो जुम सेसनको आज हामी कति दिनमा छौँ? कसलाई याद छ तपाईँहरूलाई? कति दिनमा छौँ हामी आज? पाँचौँ दिनमा छौँ है। सो 5 दिनसम्म निरन्तर तपाईँहरू सबैजना जोडिनु भएको छ। तपाईँहरू सबैजना thank you so much भन्न चाहन्छु। र डिएक्सन क्षेत्रमा पनि तपाईँहरूलाई म बताउन चाहन्छु, पहिला मलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँले तपाईँभित्रकै मलाई खोज्नुहोस् कि के चाहन्छन्, आफैले प्रश्न गर्नुहोस्। जीवनमा कहाँ पुग्नु छ, किन पुग्नु छ, त्यो पनि प्रश्न गर्नुहोस् र राम्रो सम्बन्ध बनाउनुहोस्। यस्तो साथी बनाउनुहोस् आफैभित्र कि तपाईँको साथमा कोही नहुँदाखेरि पनि अरे यार म छु नि, किन आत्तिन्छस् त भनेर त्यो भित्रको साथीले तपाईँलाई भनोस् क्या है। त्यही भएर हाम्रो रिलेसन एकदमै मजबुत हुनु जरुरी छ। आज हामी डे नम्बर 5 को दिनमा छौँ। आज देश विदेशदेखि विभिन्न ठाउँदेखि तपाईँको सजिलो अप्ठ्यारो जस्तो जस्तो ठाउँबाट हुनुहुन्छ त्यस्तैबाट तपाईँ सिक्नको लागि आज जोडिनु भएको छ। तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु र अब हामी ढिलो नगरिकन सिधै अगाडि बढ्नुपर्ने हुन्छ है त। सो मोस्टली welcome गर्न चाहन्छु तपाईँहरू सबैजनालाई। हामी आज पाँचौँ दिनमा आइसकेको छौँ डिएक्सन सक्सेस ब्लु प्रिन्टको फन्डामेन्टल सक्सेस कीको सेसनमा। हामी यो फन्डामेन्टल सेसन एउटा किताब, एउटा अनलाइन कोर्समा स्पेसली 7वटा टपिकलाई हामीले सदैव एकदमै मेजरली भुल्नै नहुने हिसाबले चाहिँ बताइराखेको छौँ। हामीले चाहिँ धेरैले यसले भुलिदिने गर्नुहुन्छ, नभुल्नुहोस् प्लिज, कि वास्तवमै तपाईँको जीवनमा यो अति आवश्यक चिज हो यो। त्यही भएर यो 7वटा पोइन्टलाई फेरि आज फेरि हामी एकचोटि याद गर्ने कोसिस गरौँ कि यो के के हो त, यो पोइन्टले के के काम गर्छ होइन। तपाईँहरूले भुल्नुभयो कि नै होइन, तर नभुल्नुहोस्, यो हामीले गर्नै पर्ने कदम हो। यो फन्डामेन्टल सिरिजमा हामीले स्पेसली 7वटा टपिकलाई याद गर्छौँ। पहिलो दिन हामी चाहिँ तपाईँको डिसिजन सही हुनुपर्छ, एकदम स्ट्रङ हुनुपर्छ भनेर हामीले छलफल गरेको थियौँ। दोस्रो दिन लिस्ट मेकिङ र इन्भिटेसनको बारेमा हामीले छलफल गरेको थियौँ। तेस्रो दिन तपाईँले कोही व्यक्तिले बोलाउनुभन्दा अगाडि उसले प्लान कसरी क्रिएट गर्ने, आफैभित्र त्यो प्लान क्रिएट कसरी गर्ने त्यसको बारेमा जानेको थियौँ। चौथो दिन त्यो बनाएको प्लानलाई कसरी एउटा नयाँ व्यक्तिलाई देखाउने, त्यो हामीले प्र्याक्टिकल्ली पनि यसरी चाहिँ देखाउनु पर्छ है, तब मात्र तपाईँको चाहिँ प्रपर तरिकाले सो हुन्छ। जुन बुझ्यो भने त्यस्तो व्यक्तिले तपाईँको जीवनभर तपाईँको साथमा यात्रा तय गर्छ भनेर हामीले how to BOM plan show भनेर चाहिँ चौथो दिनमा बुझेको थियौँ। अब आज पाँचौँ दिनमा छौँ। यो पाँचौँ नम्बरको टपिकमा आज हामी सबैजना उपस्थित भएको छौँ। अझै पनि हामीसँग दुईटा टपिक पुरा भएकै छैन, यो 6 नम्बर र 7 नम्बर। त्यही भएर यो क्लास तपाईँले लिनै पर्ने र सबैजनाले बुझ्नै पर्ने क्लास हो यो। जुन यो 7वटा टपिकलाई जसले दिलदेखि अँगाल्नुहुन्छ नि, यो 7वटा टपिकमा जो मास्टरी गर्नुहुन्छ ऊ कसैले हेल्प नगरे पनि, उसको टिममा एउटा पनि मान्छे नभए पनि, इभन केही वर्ष पछाडि फेरि उसले आफैले आफ्नै दममा एउटा ठुलो नेटवर्क खडा गर्न सक्ने क्षमता राख्छ। त्यही भएर तपाईँ हामी सबैजना आजको यो फन्डामेन्टल सिरिजको पाँचौँ दिनमा आइसकेको छौँ र यो पाँचौँ दिनमा तपाईँहरू सबैजनाले thank you so much भन्न चाहन्छु। आज यो पाँचौँको दिनमा हामीले स्पेसली सिक्नेछौँ के हो त यो वास्तवमै आजको पाँचौँ दिनको महत्त्व के हो त। हेर्नुहोस्, कोही पनि व्यक्तिलाई यति सरल हुँदैन यो निरन्तर रूपमा दैनिक रूपमा आएर यो 5 दिनसम्मलाई चाहिँ बस्नको लागि। ओके, र यो फन्डामेन्टल सिरिजको पाँचौँ दिनमा हामी स्पेसली सिक्नेछौँ फलोअपको बारेमा, जुन फलोअपले नै हो हाम्रो यो व्यवसायमा, डिएक्सएनमा, हाम्रो जीवनमा 90% रिजल्ट क्रिएट गर्छ। हेर्नुहोस्, 90% रिजल्ट जति पनि एक्टिभिटी गर्दै गरेको छौँ त्यो एक्टिभिटीको साथमा हामीले फलोअप गरेनौँ भने हाम्रो रिजल्ट मात्रै 10% मात्रै रहन्छ। र यो फलोअप, तपाईँले फलोअपको मतलब बुझ्नुभयो र फलोअपलाई सही तरिकाले गर्नुहुन्छ भने तपाईँको हातमा एउटा गोल्डेन की छ कि एउटा चाबी छ, तपाईँको भविष्य बनाउने या बिगार्ने एउटा ढोका तपाईँको अगाडि ब्लक छ। अन्ध जुन अन्यल जिन्दगी तपाईँले देखिरहनु भएको छ, तर यो व्यवसायको थ्रु, यो व्यवसायको माध्यमबाट तपाईँको स्वास्थ्य बनाउँदै जाने क्रममा, तपाईँको चाहिँ जीवनलाई परिवर्तन गर्ने क्रममा तपाईँलाई एउटा चाबी छ। यो फन्डामेन्टल सेसनको पाँचौँ दिनमा आएर तपाईँले यो फलोअपको मतलबले बुझ्नुहुन्छ, फलोअप सही तरिकाले गर्नुहुन्छ भने। त्यसैले आजको टपिकलाई तपाईँहरूले ख्यालखुल रूपमा नसोच्नु होला, मैले स्क्रिनमा केरेर बुझाउने कोसिस गर्छु सकेसम्म। त्यही भएर तपाईँहरू सबैजनालाई पुनः welcome गर्न चाहन्छु आजको यो फन्डामेन्टल सेसन नम्बर डे 5 को दिनमा, जहाँ हामी 90% रिजल्ट दिने यति महत्त्वपूर्ण टपिकको बारेमा, फलोअपको बारेमा, यो सक्सेस कीको बारेमा जानकारी दिन गइराखेको छौँ। सो फेरि पनि welcome गर्न चाहन्छु तपाईँहरू सबैजनालाई। बी फोकस, तपाईँको फोकस स्क्रिनमा जानुहोला राम्रोसँग, पक्कै पनि स्क्रिन देखिरहनु भएको छ तपाईँहरूले। आज हामीले सिक्नेछौँ how to follow up your prospect. तपाईँले अब हिजोको अस्तिको कुरालाई याद गर्नुहोस्। तपाईँले एउटा नयाँ व्यक्ति पहिला सोच्नुहुन्छ तपाईँले सुरुको दिनमा कि यो बिजनेसमा तपाईँ सक्सेस हुनु छ, तपाईँको माइन्डसेट एकदम स्ट्रङ बनाउनु भयो। दोस्रो, तपाईँले नाम लेखेर उसलाई सही तरिकाले बोलाउनुहुन्छ अनि ऊ आउनुहुन्छ, आएपछि तपाईँले सही तरिकाले प्लान देखाउनुहुन्छ। यो प्लान देखाउनेसम्मको काम हामीले चौथो स्टेपसम्म पुरा गरेको थियौँ। अब पाँचौँ स्टेप, कुनै पनि व्यक्तिले तपाईँले प्लान दिने बित्तिकै तपाईँको साथमा जोडिँदैन। ऊ तपाईँ सामु जोडिनका लागि हामीले उसलाई फलोअप गर्नु जरुरी छ। त्यही भएर आजको सेसनमा तपाईँ हामीले वास्तवमै फलोअप के हो त, होइन, यो फलोअपको महत्त्वलाई चाहिँ बुझ्नेछौँ। सो आज तपाईँ हामीले सुपर इफेक्टिभ पाराले यो फलोअप कसरी गर्ने र यो फलोअपको स्ट्राटेजी के हो, यसको बारेमा आज हामी जान्नेछौँ है त। सो प्लान देखाइसकेपछि चाहिँ तपाईँ सामु जो कोहीले पनि हर कोहीले पनि यसरी चाहिँ जोडिन सक्दैन क्या। यो कुराले तपाईँहरूले बुझ्नुहोस्। हिजोसम्मको कुराले तपाईँहरूले एकदमै पोइन्ट बाई पोइन्ट याद गर्नुहुन्छ भने यो टपिक एकदमै सजिलो हो। यो एकदमै सजिलो, तपाईँ हामी जो कोहीले पनि बुझ्न सकिने यो। तपाईँले कोही कसैले बोलाएर सही तरिकाले जीवन परिवर्तन हुने यति राम्रो प्लेटफर्म, ठुलो ठुलो डाक्टरहरू, पाइलटहरू, इन्जिनियरहरूदेखि लिएर हात खुट्टा नभएको मान्छेहरू पनि सक्सेस हुने यति राम्रो डिएक्सन प्लेटफर्ममा तपाईँले ल्याएर उहाँले सही तरिकाले के गर्नुहुन्छ, सही तरिकाले उहाँलाई पिओएम दिनुहुन्छ, प्लान दिनुहुन्छ। तपाईँको जीवनमा एउटा अल्टरनेटिभ, एउटा एक्स्ट्रा इन्कम आउने, तपाईँको स्वास्थ्यले जोगाउने हो भनेर तपाईँले बुझाइसकेपछि पनि तपाईँको पहिलो भेटमै त्यो व्यक्ति तपाईँ सामु जोडिँदैन। त्यही भएर प्लान दिइसकेपछि हर कोहीले तुरुन्तै निर्णय लिन सक्दैन। त्यसैले उसलाई फेरि भेटेर निर्णय लिन मद्दत गर्नुलाई नै के भनिन्छ त, फलोअप भनिन्छ। त्यही भएर हामीले एकचोटि मात्रै होइन, यो फलोअप कहिले हो, धेरैचोटि गर्ने हो। पहिलो फलोअप हामीले मिटिङ सकिने बित्तिकै गर्ने हो। मतलब फलोअप भनेको बुझ्नुभयो तपाईँले? यति कुरो बुझ्नुहोस्। यो फलोअप भनेको तपाईँले कोही कसैले प्लान दिनुहुन्छ, डिएक्सनको बारेमा ल्याएर सही तरिकाले बुझाउनुहुन्छ, फेरि पनि तपाईँ उसँग जोडिँदैन। उसले चाहिँ यसमा फसिने पो हो कि, यस्तो होइन पो हो कि, होइन तपाईँले भने जस्तो होइन पो हो कि, किनभने उसलाई त थाहा हुँदैन वास्तवमै के हो भन्ने कुरो। त्यही भएर फेरि उसँग भेटेर निर्णय लिनका लागि मद्दत गर्नेलाई नै के भनिन्छ, फलोअप भनिन्छ। यो काम हामीले एकदमै जरुरी छ गर्नका लागि। त्यही भएर हामीले सदैव भन्ने गर्छौँ, तपाईँ डिएक्सनमा जोडिसकेपछि होस् या जोड्नुभन्दा अगाडि फलोअप एकदमै जरुरी छ। Follow-up, follow-up, follow-up. त्यही भएर स्ट्राटेजी बुझ्नुहोस्। हरेक कुराको एउटा स्ट्राटेजी हुन्छ। जस्तो कि सिम्पल भाषामा हामीले बुझ्ने हो भने हामी जो कहिले पनि खाना खान्छौँ, तर खाना खानका लागि त्यो खाना खानेको स्ट्राटेजी के हो त? सिम्पल प्रोसेस के हो त? प्रोसेसमा के हुन्छ? त्यो पहिला हामीलाई त धान हुनु पर्यो, धानबाट चाहिँ त्यो चामल निकाल्नु पर्यो, त्यसपछि ल्याएर पानी हाल्नु पर्यो, हैन? र त्यसपछि पकाउनु पर्यो। पकाइसकेपछि पनि केही समयपछि पाक्छ, त्यसपछि मात्रै खाने हो नि त खाना। त्यस्तै स्ट्राटेजी, हरेक चिजको जुन स्ट्राटेजीलाई बुझ्नु एकदमै जरुरी छ। Strategy about important of follow-up, यो आजको इम्पोर्टेन्ट अफ फलोअप, तपाईँहरूले यो पोइन्टलाई याद गर्नुभयो भने फलोअपको महत्त्व तपाईँले यत्तिकै बुझ्नुहुनेछ। हेर्नुहोस् के हो त यो पहिलो पोइन्ट नम्बरले के बताउँछ हेर्नुहोस् त। यहाँतिरको एउटा पहिलो पोइन्ट नम्बरले कि तपाईँले एउटा व्यक्तिलाई भन्नुहुन्छ कि जो कोहीले पनि भन्छ नि, यहाँ नातिनुहोस्, तपाईँ सही ठाउँमा हुनुहुन्छ, तर सिक्नुहोस् मात्रै। मात्रै 2% मान्छे, कति पर्सेन्ट? मात्र 2% मान्छे तपाईँको यो पहिलो कन्ट्याक्टमा जोइन हुन्छ तपाईँको साथमा। मानिलिनुहोस् तपाईँको चाहिँ 2% भनेको कति हो? तपाईँले 20 जना मान्छेलाई सेयर गर्नुभयो भने तपाईँले भन्ने बित्तिकै जोडिने सम्भावना भनेको त्यो 2 जना हो क्या, बुझ्नुभयो? त्यही भएर 20 जना मान्छे तपाईँको नाम लिस्टमा छ, तर त्यो 20 जना मान्छेले तपाईँले सही तरिकाले बताउँदै गर्दाखेरि पनि तपाईँ सामु जोडिने पर्सेन्टेजको हिसाबले भन्दाखेरि मात्रै 2% हो, मात्रै 2% पहिलो कन्ट्याक्टमा। यो पहिलो कन्ट्याक्टमा चाहिँ 2% हो। अब दोस्रो कन्ट्याक्टमा के हुन्छ? त्यही व्यक्ति तपाईँले सही तरिकाले फलोअप गर्दै गर्दै गर्नुभयो, 3% बढेर तेस्रो पटकमा, ए दोस्रो पटकमा 3% मान्छे जोडिने सम्भावना हुन्छ। तपाईँले पहिलोचोटि भन्नुभयो, उहाँले फेरि मानेन, फेरि पनि भन्नुभयो, अब जोडिने सम्भावना अलिकति बढेर जान्छ। त्यही व्यक्तिहरूलाई फेरि 5% पुग्छ जब तेस्रो पटक भन्नुहुन्छ। तपाईँले सही तरिकाले यो राम्रो हो, तपाईँले रिसर्च गर्नुहोस् भनेर सही तरिकाले बताउनुहुन्छ, उसँग सही तरिकाले साथी बनाएर चाहिँ सेयर गर्नुहुन्छ भने अझै तपाईँसँग जोडिने सम्भावना पर्सेन्टेज बढेर जान्छ। र हेर्नुहोस्, 10% मानिस त चौथो कन्ट्याक्टमा मात्रै जोडिएको एउटा रिसर्चले बताउँछ यो जुन डाइरेक्ट सेलिङको थ्रुमा। अनि जुन 80% मानिसहरू पाँचौँदेखि 12औँ कन्ट्याक्टसम्ममा आइपुग्दाखेरि मात्रै तपाईँसँग जोडिने हुन्छ, तपाईँसँग जोडिने हुन्छ। त्यही भएर फलोअप बनिन्छ। मलाई हिजोको दिनमा हाम्रो सिनियर सरी स्टार डायमन्ड मिना म्याडमले के भन्नुभएको थियो भने, मलाई अझै पनि त्यो कुरा याद छ, हामी यस क्षेत्रमा टिक्नुपर्छ। हामीले भन्दै गर्दाखेरि नपत्याएको साथीहरू पनि चाहिँ पछि रोगले ग्रसित भएर फेरि पनि हामीसँग ठोकिन आउँछ र उनीहरू हामीसँगै व्यवसाय गर्न आइपुग्छ। त्यही भएर हामी टिक्नुपर्छ भनेर भन्नुहुन्थ्यो। यदि हामी यो व्यवसायमा टिक्यो भने, यो डिएक्सनमा टिक्यो भने हाम्रो स्वयंको स्वास्थ्यलाई त जोगाउँछौँ जोगाउँछौँ, साथै हामी अरू कसैको स्वास्थ्यलाई जोगाउने काममा अगाडि निरन्तर त 5-6 वर्षदेखि दसौँ वर्षदेखि बसिरहन्छन् भने त्यो साथीसँग हामी कतिचोटि कन्ट्याक्टमा रहन्छौँ होला? 12चोटि मात्रै हुन्छ, 3-4 चोटि मात्रै हुन्छौँ। हामीले बारम्बार उसलाई सेयर गरिराखेको हुन्छौँ। र यसै गरी हामीसँग सिस्टममा कनेक्सन हुने, हाम्रो साथमा चाहिँ जोडिने व्यक्तिहरू पनि एकदमै धेरै आउँछ। त्यही भएर के बुझ्नुभयो त तपाईँहरूले कि मात्रै 2% मान्छे तपाईँ सामु पहिलो कन्ट्याक्टमा जोइन हुन्छ, 3% मान्छे दोस्रो कन्ट्याक्टमा, 5% मान्छे तेस्रो कन्ट्याक्टमा र 10% मान्छेहरू चाहिँ तपाईँको चौथो कन्ट्याक्टमा जोडिने गर्छ र 80% मान्छेहरू चाहिँ तपाईँको पाँचौँदेखि 12औँ कन्ट्याक्टमासम्म जोडिने गर्छ। त्यतिखेर उनीहरूले हेरिराखेको हुन्छ, वास्तवमै यो मान्छे पुग्छ कि पुग्दैन रहेछ, हेरौँ न भनेर तपाईँलाई चाहिँ हेरिराखेको हुनसक्छ। त्यही भएर याद गर्नुहोस्, तपाईँ हामीले सही तरिकाले अगाडि बढ्नुहोस्, कसैले फसाउने हिसाबले होइन। तपाईँले कोही कसैले जोइन गराउँछ भने उसलाई सही तरिकाले लिडर बनाएर उसको फ्रिडम लाइफको लागि तपाईँले मेहनत गरिदिनुहोस्। तपाईँले देखेर फेरि पनि तपाईँको साथमा जोडिनेछ। यही हो फलोअपको स्ट्राटेजी। यो कुरालाई महत्त्वको साथमा बुझ्नुहोस्।
अब भुल्नै नहुने कुरा के हो त? यहाँ भुल्नै नहुने कुरामा के छ भने यो इङ्ग्लिसमा छ, यहाँतिर म नेपालीमा ट्रान्सलेट गरेर तपाईँहरूलाई भन्ने कोसिस गर्छु। यहाँतिर गोलो गरेर लेखिदिएको छ मैले, there is never a bad prospect. हाम्रो साथमा चाहे त्यो जाँड रक्सी खाएर हिँडेको साथी नै किन नहोस्, चाहे त्यो एकदमै राम्रो सुट बुट लाएर हिँड्ने व्यक्ति नै किन नहोस्, कुनै पनि एउटा व्यक्तिहरू कहिले पनि नराम्रो हुँदैन। नराम्रो उसको टाइम हुनसक्छ, त्यो साथीले त्यो गलत ठाउँमा लगिरहेको हुनसक्छ, उसको गलत टाइम चलिराखेको हुनसक्छ। त्यही भएर तपाईँले डिएक्सनको बारेमा बताउँदै गर्दाखेरि के थाहा उसको लागि सही टाइम पनि थिएन कि होइन, के थाहा उसको जीवनमा यसको आवश्यक नै छैन कि भन्ने खालको उसलाई महसुस पो भइरहेको छ कि। त्यही भएर कुनै पनि प्रस्पेक्ट ब्याड हुँदैन, सबै प्रस्पेक्ट गुड नै हुन्छ, तर उसको रङ टाइम मात्रै हुन्छ। र हामीले बुझ्नुपर्ने कुरा यो एकदमै महत्त्वपूर्ण कुरा, जब तपाईँले शनिबारको दिनमा बोलाउनु भयो, शनिबारको दिनमा सही तरिकाले प्लान दिनुभयो, तर प्लान दिएको 24 घन्टाभित्र तपाईँले फलोअप गर्नुहुन्छ भने तपाईँसँग 90% चान्स हुन्छ, तपाईँको साथमा जोडिने चान्सेस 90% हुन्छ। तर 24 भन्दासम्म तपाईँको 48 घन्टा अर्थात् 2 दिन पछाडि तपाईँले फलोअप गर्नुहुन्छ भने तपाईँको साथमा जम्मा 50% चान्स हुन्छ साथीहरू जोइन हुने, तपाईँको साथमा अगाडि बढ्ने। र तपाईँले 72 घन्टा अर्थात् 3 दिन पछाडि फलोअप गर्नुहुन्छ भने तपाईँको साथमा त्यो व्यक्ति जोडिन पनि सक्छ, नजोडिन पनि सक्छ। यो हो फलोअपको पावर मेन तपाईँले बुझ्नुपर्ने कुरा। त्यही भएर कोही कसैले मिटिङ दिएपछि, एकचोटि मिटिङ दिइसकेपछि त्यो व्यक्ति आएन भने हे मैले भनेको कुरै मानेन कति न भनेर त्यसरी भाग्ने होइन। हामी वास्तवमा उसको जीवनमा चाहिने यो महत्त्वपूर्ण चिज दिन खोज्दैछौँ। त्यही भएर उसलाई सही तरिकाले फलोअप गर्नु जरुरी छ। कुनै पनि व्यक्ति गलत हुँदैन, गलत त उसको टाइम भइराखेको हुनसक्छ, उसलाई हतार भइरहेको हुनसक्छ होइन। त्यही भएर यो भुल्नै नहुने कुरा, सकेसम्म प्लान दिइसकेपछि छिटोभन्दा छिटो उसलाई फलोअप गर्नुहोस्, सही तरिकाले निर्णय गराउने मद्दत गर्नुहोस्। यदि तपाईँले 2 दिन पछाडि गर्नुहुन्छ त्यो 50% चान्स हुन्छ। यदि 3 दिन पछाडि गर्नुहुन्छ भने त त्यसमा मानिसले कुरा भुलिसकेका हुनसक्छ। हाम्रो दैनिक जीवनमा कति धेरै पीडाहरू, कति धेरै तनाव टेन्सनमा मानिस दौडदौड गरिरहेको हुनसक्छ होइन। त्यसमा त्यो तपाईँले दिएको प्लान सबै भुलिसक्छ। त्यही भएर तपाईँले छिटोभन्दा छिटो फलोअप गर्नु एकदमै उपयुक्त मानिन्छ। अब हेर्नुहोस्, फलोअप गर्दा तपाईँले दुई कारणले तपाईँसँग जोइन मिल्छ। धेरै साथीहरूले भन्ने गर्नुहुन्छ कि मैले जोइन गराउन सक्दैन, मैले टिम ल्याउन सक्दैन। कारण टिम ल्याउन नसक्नु होइन, कारण हो तपाईँले फलोअप गर्न नजान्नु। तपाईँले सेयर गर्दैमा त तपाईँले 1000 जना 2000 जनालाई सेयर गर्न सक्नुहुन्छ, तर कुनै पनि व्यक्ति तपाईँसँग जोडिनुहुन्न भने, त्यो तपाईँको सिस्टममा हुन्न भने तपाईँले त्यो सेयर गरेको महत्त्व के हो खोइ? त्यही भएर तपाईँले सेयर गर्नु जति महत्त्व छ त्यति नै महत्त्व फलोअप गर्नु जरुरी छ। त्यही भएर फलोअप गर्दा दुई कारणले मात्रै तपाईँसँग जोइन मिल्छ। तपाईँको साथमा काम गर्नको लागि मात्र दुईटा कारण चाहिन्छ व्यक्तिलाई। पहिलो, कति पटक तपाईँको गेस्ट अर्थात् तपाईँको प्रस्पेक्टसँग चाहिँ तपाईँ भेट्न जानुभयो। एकदमै याद गर्नुहोस् यो 1 नम्बरको बुँदालाई है। कति पटक तपाईँले सही तरिकाले भेट्न जानुभयो त्यो 24 घन्टाभित्रमा अथवा 48 घन्टाभित्रमा, 2 दिनभित्रमा, अथवा तपाईँले फोन कल कतिचोटि गर्नुभयो, त्यसले एकदमै म्याटर गर्छ। र दोस्रो भनेको तपाईँले कति गहिरो सम्बन्ध बनाउनु भयो, यो एकदमै महत्त्वपूर्ण कुरा। यदि तपाईँले गहिरो सम्बन्ध बनाउनु भएको छैन भने, तपाईँले त्यो गहिरो सम्बन्ध बनाउनै आउँदैन भने अब तपाईँको प्रब्लम फलोअपमा होइन, तपाईँको प्रब्लम त तपाईँको के भन्छ पर्सनालिटीमा हो। किन तपाईँले अरूसँग सम्बन्ध गाँस्न सक्नुहुन्न? किन तपाईँ एक्लै त्यो एउटा एक्लै बाँदर जसरी हुन्छन् किन, वाइ होइन? यो प्रब्लम तपाईँमा हो। तपाईँ किन अरूसँग खुलेर बोल्न सक्नुहुन्न? किन राम्रो सम्बन्ध गाँस्न सक्नुहुन्न? अब तपाईँले यो व्यवसायमा सक्सेस हुनु छ, प्रब्लम तपाईँ आफैमा थाहा पाउनुहुन्छ भने हामीले अब कस्तो कुरा जान्नु पर्यो त कि कसरी साथीहरूसँग म राम्रोसँग बोल्न सक्छु भन्ने खालको, कसरी साथीहरूसँग राम्रो सम्बन्ध बनाउन सक्छु भन्ने खालको भिडियोहरू युट्युबमा, अडियो बुकहरू तपाईँले सर्च गर्नुहोस् युट्युबमा गएर।
सुन्नुहोस्, त्यसमा व्यवहारमा एप्लाई गर्ने कोसिस गर्नुहोस्। त्यसले तपाईँको पर्सनालिटी डेभलप हुँदै जान्छ, तपाईँको पर्सनालिटी व्यक्तिगत विकास हुँदै जान्छ। र यो दोस्रो टपिक, कुनै पनि व्यक्तिसँग सम्बन्ध गाँस्नको लागि तपाईँले कुनै गाह्रो नै हुँदैन, बुझ्नुभयो? त्यही भएर यो दुनियाँमा सबैभन्दा प्रब्लम व्यक्तिमा आजकल के छ भन्दाखेरि हाम्रो व्यक्तिगत प्रब्लम छ। त्यही भएर यो दुनियाँमा मात्र होइन, जुनसुकै यो यस्तो डाइरेक्ट सेलिङ कम्पनीहरूमा होइन, हामीले यो जोइन हुन हामीसँग एकदमै आवश्यक छ। हाम्रो साथमा काम गर्नु, हामीले पनि उनीहरूलाई सही तरिकाले अगाडि बढाउनु एकदमै जरुरी छ। त्यसको लागि फलोअप एकदमै जरुरी छ। फलोअप दुईटा कारणले मिल्छ। एउटा, तपाईँले गेस्टसँग कतिपटक मिल्नुभयो, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, 10चोटि, 12चोटि होइन, कतिचोटि। र त्यो भेट्दै जाने क्रममा तपाईँले उसँग कस्तो सम्बन्ध बनाउनुहुन्छ, यो सम्बन्धले एकदमै म्याटर गर्छ। लाइकली यहाँ एउटा फोटो देखाइदिएको छ तपाईँले, हेर्नुहोस् त यो फोटो। यो फोटो अनुसार तपाईँले के बुझ्नुहुन्छ भन्नुहोस् त? यो फोटोले के बुझ्नुहुन्छ? यस्तो साथीले तपाईँले त जे भने पनि मानिन्छ क्या, होइन? साथी, यस्तो साथीले त तपाईँसँग चाहिँ ज्यान दिन पनि हाजिर हुन्छन्। हो, यस्तो खालको सम्बन्ध क्रिएट गर्नुहोस्, बनाउनुहोस्। यस्तो खालको पर्सनालिटी तपाईँले डेभलप गर्नुहोस्, बल्ल तपाईँलाई यो व्यवसायमा निकै सजिलो हुँदै जान्छ। प्रब्लम बिजनेसमा होइन, प्रब्लम तपाईँमा हुनसक्छ। त्यही भएर यो फलोअपको महत्त्वलाई बुझ्नुहोस्। प्लान दिइसकेपछि ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू के हो भने, पहिला तपाईँको गेस्टसँग सम्पर्क गर्नु होला, निस्वार्थ भावले मित्रता बढाउनु होला। कुनै पनि तपाईँको मनमा स्वार्थ बोकेको हुनु भएन। यदि तपाईँसँग ऊ जोडियो भने तपाईँले के खालको, कस्तो खालको रेस्पोन्सिबिलिटी, कस्तो जिम्मेवारी उठाउन तपाईँ तयारी हुनुहुन्छ, एकचोटि सोच्नुहोस्। तपाईँ स्वयंलाई भन्नुहोस्, तपाईँसँग टिम जोडिँदैछन्, यो दुनियाँमा यस्तो मानिस छैन कि जसलाई दिलदेखि सहयोग गर्छ भने, उसलाई अगाडि बढ्नको लागि प्रेरित गराउँछ भने ऊ काम गर्न रेडी छन्। तर के साँच्चीकै तपाईँ हामी चाहिँ उसलाई त्यसै गरी अगाडि बढाउनका लागि हामी त्यो निस्वार्थ भावले मित्रता बढाउन सकिन्छौँ कि तपाईँ मात्रै स्वयं मात्रै एउटा फाइनेन्सियल फ्रिडम, पैसा भएको आफ्नो जीवन जिउन चाहन्छन्? नो, हामीले यस क्षेत्रमा स्वयंलाई भुलेर अरूलाई कसरी हामीले सही तरिकाले अगाडि बढाउन सकिन्छ भनेर सोच्नु एकदमै जरुरी पर्छ। त्यो निस्वार्थ भाव, त्यो प्रेम भावना हामीभित्र आउनुपर्छ, नत्र हामी फेलर हुन्छौँ। यो डाइरेक्ट सेलिङ यो व्यवसायमा वास्तवमै के हो भने कि पढ्दै नपढेको, जान्दै नजानेको व्यक्तिहरूलाई पनि सही तरिकाले अगाडि बढाउनका लागि मात्रै हो यो। नभए ट्रेडिसनल बिजनेसहरूमा हेर्नुहोस् त, बजारदेखि सामान ल्याउँछौँ, 5-10 रुपियाँ चाहिँ पैसा बढी राखेर ऊ मात्रै धनी हुँदै हुँदै जान्छ हामीले कमाएको पैसाबाट। तर यो व्यवसायमा सानो पैसाबाट केही चिज तपाईँ हामीले गरिराखेको, प्रयोग गरिराखेको चिजबाट हामीले परिवर्तन गरेर उसलाई सही तरिकाले बिजनेस, सही तरिकाले माइन्डसेटको गेम होइन, माइन्डको खेल, यो आवश्यकता अनुसार हामी कसरी अगाडि बढ्नुपर्छ, यो स्वास्थ्यको महत्त्व के हो, आर्थिक महत्त्व के हो, योगा, ध्यान, हरेक कुरालाई बुझाएर अगाडि बढाउने निस्वार्थ भाव हामी हुनुपर्छ। यस्तो खालको कुरा नभए यसै गरी अरू पसलेहरूले पनि दिएको भए यस्तो खालको चाहिँ उतार चढावहरू हामीले भोग्नु नै पर्दैन थियो। त्यही भएर फलोअप प्लान दिइसकेपछि हामीले महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा, तपाईँले फलोअप गर्दै गर्दाखेरि निस्वार्थ भावले कुनै पनि स्वार्थ नभोगिकन तपाईँले मित्रता बढाउनुहोस्, पहिलो नम्बरको कुरा। ओके, यो नम्बर चाहिँ तपाईँले यो नोट गर्नुहोस्। दोस्रो, उसको जीवनको सबभन्दा ठुलो समस्या के हो र त्यो समस्या खोजी गर्नुहोस्। तपाईँले उसँग राम्रो सम्बन्ध गर्यो भने उसले पक्कै पनि भन्छ कि घर परिवारमा त्यो स्वास्थ्य बिग्रिरहेको कुराहरू भन्न थाल्छ, कि त भने उसको जीवनमा त्यो एउटा अर्को बाटो खोजिराखेको छ, अथवा कामको दुःख छ, कामको साथमा पैसा कमाउने अरू बाटो खोज्दैछ, के छ त्यो उनीहरूले भनिराखेको हुन्छ। त्यो तब मात्रै सम्भव छ जब हामीले सही तरिकाले निस्वार्थ भावले एउटा रिलेसनसिपलाई बिल्ड गराउँछ। त्यही भएर उसको जीवनको सबभन्दा ठुलो र महत्त्वपूर्ण समस्यालाई खोजी गर्नुहोस्। र तेस्रो भनेको त्यो समस्यालाई कसरी डिएक्सनको थ्रुबाट तत्काल नभए पनि डिएक्सन एउटा सहारा पछिल्लो भविष्यमा अब आउने 5 वर्ष 10 वर्ष पछाडि एकदमै उपयुक्त सहारा त्यो डिएक्सन कसरी हुन सक्छ, सही तरिकाले बताउन जान्नु पर्यो। हो, यो नै तपाईँको फलोअपको एकदमै महत्त्वपूर्ण सूत्र हो। क्लियर? मैले आज तपाईँहरूलाई एकदमै स्कुलको टिचरले पढाएको जसरी बताउँदैछु। यो क्लियर तरिकाले बुझ्नुहोस्। मैले तपाईँहरूलाई मोटिभेसन दिइराखेको छैन, यो सिक्नुपर्ने बुझ्नुपर्ने कन्टेन्ट रहेको छ। अब तपाईँहरूलाई लाग्न सक्छ फेरि फलोअप कहिलेसम्म गर्ने, होइन? कहिलेसम्म गर्ने त? कहिलेसम्म गर्ने होला भन्नुहोस् त तपाईँहरू? कसैले भन्नुहुन्छ? कोही भन्न चाहनुहुन्छ फलोअप कहिलेसम्म गर्ने भनेर? होइन? सो कहिलेसम्म गर्ने त फलोअप? फलोअप भनेको त तबसम्म गर्ने हो जब एउटा डिस्ट्रिब्युटर, होइन? फलोअप तपाईँले कहिले गर्ने त? अधिकांश मानिसले चाहिँ तबसम्म तपाईँसँग जोइन नहुन्जेलसम्म मात्र फलोअप गर्ने हो क्या। धेरैले 90% डिस्ट्रिब्युटरले गर्ने चाहिँ हो। तपाईँसँग जोडिएपछि मतलबै गर्दैन, के काम भयो? नो, फलोअप त तब हामीले गर्नुपर्छ जबसम्म हामीले गर्नुपर्छ। यो पोइन्टलाई एकदमै याद गर्नुपर्ने। कहाँ पुग्यो? ओके, यो पोइन्टलाई एकदमै याद गर्नुहोस्। यो फलोअप कहिलेसम्म गर्ने त? जब हामीसँग एउटा डिस्ट्रिब्युटरको रूपमा ऊ जोइन हुन्छ, बिस्तारै उसलाई एउटा स्टार एजेन्ट बनाउँछ हामीले। स्टार एजेन्ट भइसकेपछि एउटा डायमन्ड बनाउने, तब पनि फलोअप गर्नु जरुरी छ उसको लागि। कहिलेसम्म त? जब ऊ आफैले, हेर्नुहोस् है, यो लास्टको यो टपिकलाई यता कुरो हेर्नुहोस् त, जब ऊ आफैले आफ्नो बिजनेसलाई अघि बढाउन नसक्ने अवस्थासम्म तपाईँले फलोअप गर्नुहोस्। कहिलेसम्म? जब ऊ आफैले आफ्नो बिजनेस तपाईँको सहारा बिना पनि अगाडि बढाउन सक्दैन तबसम्म फलोअप गर्नुहोस्। त्यही भएर फलोअप एकदमै जरुरी पर्छ। तपाईँसँग जोइन हुनुभन्दा अगाडिदेखि डिस्ट्रिब्युटर भएदेखि star agent, star ruby, star diamond भइसक्दाखेरि पनि कतिपयले आफ्नो बिजनेसले सही तरिकाले अगाडि बढाउनै सक्दैन। उसलाई इन्डिपेन्डेन्ट लिडर बनाउनुहोस् पहिला, तबसम्म तपाईँको फलोअपको जरुरी पर्छ। उसको पुरै पखेटा नआउन्जेलसम्मलाई तपाईँले फलोअप गर्नुहोस्। एउटा चराको उदाहरण दिन चाहन्छु। त्यो चराको माउले त्यो जब गोठमा रहेको बच्चाको त्यो चाहिँ त्यो आहारा खुवाइरहन्छ नि, होइन? बिस्तारै बिस्तारै त्यो चराको चाहिँ प्वाखहरू पुरै आउन थाल्छ। त्यसपछि ऊ त्यो गोठ छोडेर उड्न पनि थाल्छ। अनि उडिसकेपछि पनि त्यो 3-4 महिनासम्म चाहिँ माउ आफैले के गर्छ, त्यो किरा फट्याङ्ग्राहरू चारोहरू चाहिँ खोजेर ल्याएर खुवाउने गर्छ कि। त्यो चरा उड्न सक्ने भइसकेको छ, तर त्यो चराले आफ्नो लागि आवश्यक पर्ने त्यो खाना त आफैले खान सकिरहेको छैन नि त। क्लियर? तर त्यो माउले जब त्यो चल्लाले त्यो चराको चाहिँ बच्चाले, होइन, आफैले त्यो चारो खोजेर खान सक्ने हुन्छ, तब माउले त्यो चरालाई छोडेर जान्छ। त्यस्तै हुनुहोस् तपाईँ पनि यो व्यवसायमा, यो क्षेत्रमा जबसम्म ऊ स्टार डिस्ट्रिब्युटरदेखि लिएर, होइन, star agent, star ruby, star diamond अथवा ऊ आफैले यो बिजनेसमा स्वयंको बिजनेसलाई अगाडि बढाउन सक्दैन तबसम्म तपाईँले सही तरिकाले फलोअप गर्नुहोस्। हो, यस्तै तरिकाले सही तरिकाले फलोअप गरेर भोलिको दिनमा त्यस्तो व्यक्ति आफैले बिजनेसलाई अगाडि बढाउने व्यक्ति मात्रै 4 जना क्रिएट गर्नुहोस् तपाईँको सिस्टममा, अलग अलग लाइनमा मात्रै 4 जना। एउटा कुर्सीमा बस्नको लागि त्यो 4वटा खुट्टा एकदमै मजबुत हुनुपर्छ भने चाहिँ यो क्षेत्रमा पनि त्यो 4वटा त्यो लाइनले तपाईँले यति मजबुत बनाइदिनुहोस्, तपाईँको फ्युचर सिक्योर त्यही 4 जनाको टिमले, त्यो 4 जनाको सहायताले हुनेछ। बुझ्नुभयो? त्यही भएर यो एकदमै गर्नु जरुरी छ। पहिलो फलोअप भनेको हामीले बुझ्नै पर्ने कुरो के छ भने अधिकांशले यो फलोअप, पहिलो फलोअप भनेको चाहिँ DXN, join with you DXN, होइन, तपाईँको साथमा डिएक्सएनमा जोडिनको लागि हामीले फलोअप गर्ने हो। र 90% मानिसले यहाँतिर बुझ्नुपर्ने खेल, 90% मानिसले यो 1 नम्बरको फलोअप मात्रै गर्न जानेको हुन्छ। जब कुनै पनि व्यक्ति तपाईँको साथमा, होइन, यहाँतिर तपाईँ एउटा छ, यसरी चाहिँ एकजना साथी आयो, ऊ जोइन भयो, तपाईँको साथमा जोइन भयो, ओके, तपाईँको साथमा जोइन भयो, तपाईँ यहाँतिर छ, अनि एकजना साथी एउटा ए भन्ने साथी यसरी चाहिँ तपाईँको साथमा अर्को लाइनमा जोइन भयो। त त्यतिखेरसम्म हामी एकदमै फलोअप गर्छौँ, अब उसलाई छोडिदिन्छौँ। यो हाम्रो सबैभन्दा अहिलेको अधिकांशले गरेको बिग मिस्टेक हो यो।
त्यही भएर हामीले फलोअप, पहिलो फलोअप भनेको त तपाईँको साथमा जोइन हुनको लागि गर्ने हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण फलोअप दोस्रो हुनेछ। त्यो दोस्रो फलोअप के हो भने, कता पुग्यो? ओके, सो दोस्रो फलोअप कति किन गर्नुपर्छ भन्दाखेरि they are building the team. उसको ठुलो नेटवर्क टिम नआउन्जेलसम्म तपाईँले फलोअप गर्नु जरुरी पर्छ। उसको राम्रो इन्कम नआउन्जेलसम्मको लागि तपाईँले फलोअप गर्नुपर्छ। र यही नै हो फलोअपको सूत्र। तपाईँले एउटा लिडर भएर तपाईँको टिमलाई सही तरिकाले फलोअप गर्नुहुन्छ भने तपाईँको साथमा काम गर्नलाई जो पनि रेडी हुन्छ। उसको टिम बनाइदिनको लागि कुन कुन कामले टिम हुनसक्छ है, यसरी अगाडि बढ्नुपर्छ हामीले, ल यसरी चाहिँ अगाडि बढौँ भनेर सँगसँगै यात्रा गरिदिनुहुन्छ भने कसैले पनि तपाईँलाई नराम्रो भने छैन। हो, यसरी चाहिँ फलोअप गरेर मात्रै 4वटादेखि 6वटा लाइनले यति स्ट्रङ बनाउनुहोस्, आफैले बिजनेसलाई अगाडि बढाउन सक्ने तपाईँको बिजनेस बल्ल हुन्छ। नभई कोही कसैले प्लान दिनुभयो छैन तपाईँको। त्यही भएर यो फलोअपको सेसन छोटो छ तर पुरै नेपालीमा छ, तपाईँले बुझ्नुभयो होला भन्ने एउटा आशा लिएको छु है त। So thank you so much भन्न चाहन्छु आजको फलोअप सेसनमा तपाईँहरू जोडिनु भयो होइन, र कति कुरा बुझ्नुभयो कति कुरा बुझ्नु भएन। र म अगाडि अब ब्याक हुन चाहन्छु। बुझ्नुभयो? क्लियर छ है? एकदम सिम्पल क्लियर बुझ्नुभयो नि? र अधिकांशले गर्न भुल्न नहुने यो रहेको छ। र हाम्रो प्रब्लम कहाँ छ भने बुझ्नुहोस् कि वास्तवमै हामीले सही तरिकाले साथीहरू बनाउनै आउँदैन। त्यो भावना, त्यो मनभित्र एउटा स्वार्थ जोडेको छ भने यो मान्छे मसँग जोड्यो भने म सक्सेस हुन्छु, मेरो ठुलो टिम हुन्छ। नापिस नापेको नापे यो व्यवसायमा धेरै चाहिँदैन। प्लिज यो कुरा तपाईँहरूले रिमेम्बर गर्नुहोस्, धेरै चाहिँदैन, मात्रै 6-7 जना मात्रै साथी होस् तपाईँ सामु, तर तपाईँको लागि ज्यान दिने साथी होस् न, होइन? त्यो 6-7 जना साथीको थ्रुबाट तपाईँ अगाडि बढ्नुहोस् त, तपाईँलाई वास्तवमै यो व्यवसायमा सफल हुनका लागि निकै राम्रो त्यो टेवा पुग्छ। अब एकचोटि रिमेम्बर गर्नुहोस्, हामी पाँचौँ दिनसम्म आइपुग्दै गर्दाखेरि जति पनि टपिकको कुराकानी गरेको छौँ त्यो प्लस यो फलोअप तपाईँको सुनमा सुगन्ध थपिनेवाला छ तपाईँको व्यवसायमा।